सुनाइ पाठ ८, युवा। सामान्यत 16 वर्षदेखि 40 वर्ष उमेर समूहका मानिसलाई युवा भनिन्छ। समाजमा देखिएका विकृति, विसंगति हटाउन यस समूहका मानिसको महत्वपूर्ण भूमिका रहन्छ। जहाँका युवाहरू शिक्षित र सुसंस्कृत हुन्छन्, त्यहाँ अन्धविश्वास र कुरीतिले स्थान पाउँदैन। शिक्षित युवाले अन्ध रूढिवादी परम्परालाई फाल्न सक्छन्। समाजमा शिक्षाको ज्योति छर्न सक्छन्। चेतनाको उज्यालो बाँड्न सक्छन्। जब समाजमा युवावर्ग शिक्षित र सुसंस्कृत हुन्छन्, त्यहाँ गरिबी स्वतः हटेर जान्छ। सांगठनिक रूपमा रहेको आपराधिक गतिविधि बढ्न पाउँदैन। लागू पदार्थको दुर्व्यसन जस्तो युवाघातक विकृतिलाई उनीहरूले मात्र निमिट्यान्न पार्न सक्छन्। समाजमा श्रमप्रति श्रद्धाभाव जगाई सबै युवालाई आफ्नो क्षमता र दक्षता अनुसारको काम गर्न प्रेरणा प्रदान गर्छन्। समाजमा रहेको भ्रष्टाचारको भण्डाफोर गर्न सक्छन्। यसका कारण र स्रोत पत्ता लगाई समाजबाट भ्रष्टाचारको जरो उखेलेर सदाका लागि मिल्काउन सक्छन्। दोषीलाई दण्ड सजाय र असल मानिसलाई पुरस्कृत गर्न सक्छन्। यसका लागि युवावर्ग संगठित रूपमा लाग्नुपर्छ। एकले थुकी सुकी, सयले थुकी नदी भने जस्तै सबै युवा एकसाथ मिलेर समाजमा देखा परेको यावत विकृति निर्मूल पार्न लाग्ने हो भने यो सम्भव छ। अब समाजलाई बर्बाद हुन नदिई सम्पूर्ण युवा यस कार्यमा एकसाथ जुट्न जरुरी छ।